पशुपति कोटी होमका महासंकल्पकर्ता बाल योगेश्वर विजयकृष्ण मूर्ति महाराजले एकै दिनमा दुईवटा भवनको शिलान्यास गर्नुभएको छ। मामाको घर अनाथालय आश्रम ललितपुरमा भवन शिलान्यास गरे लगत्तै छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरमा पुगेर अर्को भवनको शिलान्यास गर्नुभएको छ। त्यसबीचमा आफूहरूले यसभन्दा अगाडिदेखि नै ठूलो संकल्प लिएर पोखरामा समेत गर्न लागेको कार्यक्रमको पनि केही विस्तृतमा जानकारी दिनुभएको थियो। यसभन्दा अगाडि पशुपति कोटी होममा लगाइएसँगै बाल योगेश्वर विजयकृष्ण मूर्ति महाराजको खुट्टा तान्ने प्रयास भएको भन्दै त्यसको चित्त दुखाइको पनि त्यसै बीचमा गुनासो पोख्दै आम दर्शकलाई नझुक्किनको लागि आग्रह गर्नुभएको थियो। धेरै दानवीर दाताहरूले यसभन्दा अगाडि दान दिनुभएको पैसा कहीँ कतै पनि एक रुपियाँ हिनामिना नगर्ने भन्दै दुईवटा ठाउँमा भवन शिलान्यास गर्नुभएको छ। यो सँगै पोखरामा पनि विश्वकै सबैभन्दा ठूलो भव्यका साथ कोटी होम लगाउन लागेको कुरा जानकारी गराउँदै दानवीर दाताहरूलाई आग्रह गर्नुभएको छ भने समाजसेवी र बुद्धिजीवीलाई पनि त्यहाँ सहभागी हुनको लागि अनुरोध गर्दै केही कुरा यसरी राख्नु भएको छ। यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा जे जस्ता कुरा आए तापनि यो भवन शिलान्यासले भने उनीहरूको मुखमा भने यति बेला चुक्कु लाग्ने पक्का देखिएको छ।
जय राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, सर्वप्रथम प्रभु परमात्मा जगदधिपति भगवानको हृदय श्रीचरणमा कोटि कोटि दण्डवत प्रणाम, नमन र वन्दना गर्दै अब अहिले हामी धेरै समय बोल्ने अवस्था छैन। 11:58 बजे फेरि छोरीको घर आश्रमको शिलान्यास शुभ साइतमा गर्न पर्ने भएको हुनाले म त्यता जान पर्ने हुन्छ पूजाको लागि। त्यही भएर आज यो हाम्रो ऐतिहासिक दिन हो, अत्यन्तै अलौकिक दिन हो, उदाहरणीय दिन हो, चमत्कारिक दिन हो र विशेष अवसर हो। यो अत्यन्तै अद्भुत, अविश्वसनीय, अकल्पनीय, अवर्णनीय कामको लागि हामी आजबाट सुरुवात गरेका छौँ। यस अवसरमा धेरै यहाँ विशिष्ट व्यक्तित्वहरू पाहुनागण आउनुभएको छ। माननीय पूर्व मन्त्री, अहिले वर्तमान सांसद, सङ्घीय सांसद, हामीलाई धेरै पहिल्यैदेखि सहयोग साथ गर्दै आउनुभएका अछामको कोटी होम महायज्ञका संयोजक, जसले वैद्यनाथ क्षेत्रमा विशाल यज्ञको आयोजना पनि गर्नुभयो आफ्नै नेतृत्वमा र नेपाली राजनीतिमा अटल छुट्टै छाप पार्न सफल आदरणीय माननीय मेरो अभिभावक भन्छु मैले उहाँलाई, राजनीतिक रूपले भन्दा पनि एउटा घरको परिवारको सदस्य मान्छौँ हामीले। सदैव हामीलाई सुख दुःखमा, सुखमा भन्दा पनि दुःखमा धेरै साथ दिनुभएको छ। सदैव माननीय शेरबहादुर कुँवर आदरणीय सरलाई धेरै धेरै सम्मान अभिनन्दन गर्न चाहन्छु। यसैगरी आदरणीय दिजूको आज आगमन भयो, कृष्ण कुमारी पौडेल आदरणीय माननीय दिजू हुनुहुन्छ। पहिल्यैदेखि आध्यात्मिक धार्मिक क्षेत्रमा पनि परिचित हुनुहुन्छ। हाम्रो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञको प्रमुख वक्ता हाम्रो देवी प्रतिभाज्यूलाई पनि नेपालमा पहिलो कथा वाचन उहाँले गराउनु भएको थियो, सप्ताह वाचन। आज दिदीको उपस्थिति भयो। त्यसैगरी शिशिर दाईप्रति धेरै सम्मान, बाल्यकालदेखि नै उहाँको स्वर अद्भुत, जादु कला, एकदमै सरल व्यक्तित्व हुनुहुन्छ र एकै वचनमा फोन सम्पर्कमा आमन्त्रण गर्दा पनि उहाँको उपस्थिति भयो, धेरै धेरै सम्मान छ। र वार्ड अध्यक्ष हाम्रो वार्ड पिता यहाँको गोदावरी नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू राज सरप्रति धेरै सम्मान, श्रीराम सरप्रति पनि धेरै आभारी सम्मान व्यक्त गर्न चाहन्छु। महालेखा परीक्षकबाट आदरणीय सरको आगमन भएको छ, टिकानाथ अर्याल सर, धेरै धेरै आभार। यसैगरी हाम्रो यो कार्यक्रमलाई सुरक्षा प्रदान, आश्रमको सुरक्षादेखि धेरै सहयोग साथ माया र ममता प्रदान गर्नुभएको छ। हाम्रो नेपाल राष्ट्रको सेवक इन्सपेक्टर साहब आदरणीय दिजूप्रति धेरै आभारी, छिमेकमै हुनुहुन्छ, धेरै सहयोग साथ हामीलाई धेरै सुरक्षाको त्यो प्रबन्ध मिलाइदिनु भएको छ। अस्मिता दिजूप्रति धेरै आभारी छु र हामीलाई धेरै पहिलेदेखि माया गर्ने पशुपति कोटीबाट भागवत श्री गुरुप्रति, यसै गरी हाम्रो अर्जुन लामिछाने गुरुप्रति धेरै सम्मान, डाक्टर मनोज कुमार झा, यसै गरी हाम्रो ममता मिस धेरै गायिका हुनुहुन्छ, युवा उमेरमै धेरै चर्चा कमाउनु भएको छ। रूपा दिदी, दिपु दाई लगायत सबै हाम्रा दानविदाताहरू, सबै विपिन दाईहरू जति पनि आउनु भएको छ, आमसँग पदाधिकारीहरू सबैप्रति सम्मान। र विशेष गरेर विगतमा हामीलाई पटक पटकका यज्ञहरूलाई सफल बनाउनको लागि अत्यन्तै हाम्रा सञ्चारकर्मीज्यूहरू जुन एकदम पारिवारिक रूपमा धेरै हामीलाई साथ दिनुभएको छ। त्यति बिहानैको समयमा 6 बजे, कोही 5:30 बजे नै यो अँध्यारोमै र चिसो ठन्डीमा पनि उहाँहरू क्यामेरासहित उपस्थित भइदिनु भयो। जति पनि पाल्नु भएको छ, अहिले म नाम लिन थालेँ भने कतिको छुट्ला, कतिको के होला, यहाँ धेरै हुनुहुन्छ। सबैप्रति अफिसमा आमन्त्रण गरेर पुनः सम्मान पनि गरिनेछ। यसपछि हजुरहरूलाई भक्तपुर आश्रममा पनि म आमन्त्रण गर्न चाहन्छु। र जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गोदावरीवासीले, ललितपुरवासीले, यहाँका वार्ड सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आमा समूहहरू, दानवीर दाताहरू, विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू सबैप्रति सम्मान अभिनन्दन छ। र हाम्रो फाउन्डेसनबाट, मामा घर आश्रमबाट, छोरीको घर आश्रमबाट विभिन्न क्षेत्रमा काम गरिरहनुभएका सबै पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको दिनमा सबैले जे जति आएर यहाँ उपस्थित जनाएर सहयोग साथ गर्नु शिलान्यास कार्यक्रममा यो विशेष उत्सवको दिन हो हाम्रो लागि। र अब मामा घर आश्रम छिटै बन्नेछ। यहाँ 25औं करोडभन्दा बढीको बजेटको आवश्यकता पर्दछ, तर पनि हामीले कामको सुरुवात एक महिना अगाडिदेखि नै यहाँ गरिसकेका छौँ। र आज विधिवत समय हामीले मङ्सिर 21 गते गर्ने कुरा थियो विवाह पञ्चाङ्ग, तर त्यहाँ भूमि पूजनको साइट नभएको हुनाले, शिलान्यासको साइट नभएको हुनाले पञ्चाङ्ग निर्णायक समितिले पुस 27 गतेको आधिकारिक पत्र नेपाल सरकारबाट प्राप्त भए पश्चात हामीले आजको दिनलाई चाहिँ यो 8:47 बजेको हामीले निर्णय गरेका थियौँ। र जति पनि र हाम्रा सबै सरहरूप्रति म सन्तोष राउत सरलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निर्भ सरलाई पनि विशेष मालाद्वारा सम्मान अभिनन्दन गरिदिनु होला। विश्वनाथ गिरी सर त्यहाँ निर्भ सरलाई पनि मञ्चमा, यसरी विजय सर, विष्णु गिरी सर, हाम्रो अर्जुन सर, विक्रम कार्की सर, सन्तोष भूषाल सर, जति विष्णु थापा सर, सबैप्रति धेरै आभारी। हाम्रो निलम शाह मिस, अस्मिता मिस, हाम्रा केदार सर, हाम्रो बद्रिका राई मिस, जति पनि हुन्छ in charge, deputy in charge, Diksha miss लगायत सबैजनाप्रति धेरै धेरै आभारी छु, जसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। र हाम्रो पवित्र जङ सर, दिल सर, जति पनि हुन्छ, लेखराज सर, यहाँ जति पनि गर्नुभयो, गुरुवर्गजीहरू, पञ्चकन्या प्यारा बहिनीहरू, आश्रमका बालबालिकाहरू सबैजना आउनुभएको छ। हाम्रो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भागीरथी बहिनी, सबैले जुन भूमिका निर्वाह गर्नुभयो, म एकदमै ऋणी छु। र हाम्रो आन्तरिक मिडियाका सबै साथीहरू, अनुजी लगायत सबै साथीहरू हुनुहुन्छ। हाम्रो फेस नेपालबाट विशेष सहयोग गर्नुभएको छ पहिल्यैदेखि नै, अङ्कित सर लगायतको सम्पूर्ण टिमलाई पनि हृदयदेखि सम्मान छ। र सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ दिने सबै अभिनन्दन गर्दै यो कार्यक्रम एकदमै हामीले एउटा इतिहास रच्ने प्रयास गरेका छौँ। अब छिटोभन्दा छिटो आश्रम निर्माण गरेर अहिले 5-6वटा बिल्डिङमा गोदावरी 14मा बाँडे गाउँमा हामीले आश्रम सञ्चालन गरेका छौँ। 3जना बालबालिकाबाट सुरु गरेको 2081 को असार 1 गते चाहिँ उद्घाटन भएको थियो त्यहाँ आश्रम भनेपछि अहिले क्षमा चाहन्छु, 2080 को असार 1 गते सुरुवात भएको थियो। 3जनाबाट अहिले 84 जना बालबच्चा हुनुहुन्छ, 25 जिल्लाबाट हुनुहुन्छ। विशङ्खो नारायण, किटिनी महावीर र बुद्धमा पढ्नुहुन्छ। विद्यालयको होल फर्स्ट हुनेदेखि, विद्यालयको प्रथम हुनेदेखि अहिले बालबालिका यहाँ धेरै नृत्य थियो, आज समय भएन, एउटा प्रस्तुत त हुन्छ होला यहाँ। र अहिले नृत्यमादेखि अङ्ग्रेजीमा, कम्प्युटरमा, विभिन्न अन्य क्रियाकलापहरूमा एकदमै तीक्ष्ण हुनुहुन्छ, अत्यन्तै तगडा हुनुहुन्छ र नाम राख्नुभएको छ। आश्रमको विभिन्न प्रतियोगितामा पनि पुरस्कार जितेर, रकम पुरस्कारदेखि अनेक पुरस्कारहरू जितेर ल्याउन सफल हुनुभएको छ। जाजरकोटदेखि, अछामदेखि, पूर्व मेची महाकालीबाट बालबच्चा हुनुहुन्छ, जसले आमा बाबाहरू गुमाउनु भएको छ। बालुवा खानीमा पुरिएर, बाढीले बगाएर, भूकम्पमा परेर, सडक दुर्घटनामा आमा बुवा गुमाउनु भएका बालबालिकाहरू जो अहिले हामी अभिभावकको रूपमा छौँ। ल हेर्नुहोस्, 84 जना हुनुहुन्छ। र अहिले धेरै जिल्लाबाट चाहिँ हामीलाई चाहिँ यति फोन आउँछ कि यो बच्चा राखिदिन पर्यो, यो बिजोग छ, स्थिति खराब छ भनेर, तर हामीलाई ठाउँ छैन। अहिले पनि मासिक हामीले 5 लाखभन्दा बढी भाडा तिर्नुपर्छ, बच्चाहरूको मासिक 2 लाख रुपियाँ खर्च आउँछ, अरू त धेरै खर्चहरू छन् र नेपाल सरकारको कुनै पनि सहयोग साथ छैन। र पहिलो सहयोग साथ भनेको चाहिँ हाम्रो दानवीरबाट पशुपति कोटी होम महायज्ञमा भयो।
र त्यहाँ पनि 21-22 करोड रुपियाँ आर्थिक सङ्कलन भएको थियो। नेपालकै इतिहासमा सबभन्दा ठुलो महायज्ञमा आर्थिक सबभन्दा धेरै सङ्कलन भएको, सबैभन्दा धेरै उपस्थिति भएको। तर पनि त्यो यज्ञ अत्यन्तै खर्चिलो थियो। देश विदेशबाट साधु सन्त महात्मा कथावाचक व्यवस्थापन, 1-1.5 महिने कार्यक्रम, बर्खाको समय, टेन्ट, साउन्ड सिस्टम, पण्डाल, मिडिया सबै, फुलमाला, मायाको चिन्ह, सम्मान। अब दिनमा 5000 जनाले त खाना मात्रै त्यहाँ खानुहुन्थ्यो। अब हजारौँ स्वयंसेवकहरू, सुरक्षादेखि त्यो जनसागर थियो। धर्मको लागि बहुत ठुलो काम हामीले गरेका छौँ। पैसा धेरै बचेन, त्यहाँ हामीलाई त कति ठाउँ तिर्न पनि पुगेन, तर पनि हामीलाई 2-3 करोडको सामग्री जुगाड भएको थियो। 2-3 वर्षलाई बच्चाहरूलाई पुग्ने चामल छन्, कपडा छन्, कपी कलम छ, हरेक कुराहरू प्राप्त भएको छ। हामीले आगामी कार्यक्रमहरूको लागि सामान जोडेका छौँ। त्यही उपलब्धिलाई हासिल गरेर केही हाम्रा व्यवसायीहरूले छुट गर्नुभएको रकमलाई व्यवस्थापन गरेर पछि बिस्तारै हामीले व्यवस्थापन गर्नेछौँ। अहिले चाहिँ आश्रम बनाउन गर्नु पर्यो भनेर यो आश्रमलाई यहाँ हाम्रो 64 आना जमिन छ, त्यसमध्ये हामीले केही करोड रुपियाँ बुझाइसकेका पनि छौँ, केही जमिन पास पनि गरिसकेको छ। पास गरेकै जमिनमा आज हामीले चाहिँ मामा घर आश्रमकै जमिन प्राप्त भएपछि मात्र शिलान्यास गरिएको थियो र केही समयमा जग्गाको सम्पूर्ण प्रक्रिया भएर उता निर्माण पनि हुँदैछ, यता प्रक्रिया पनि पुरा भएको छ। र आगामी 5 वर्षभित्रमा विशाल बालकहरूलाई बस्ने छुट्टै भवन, बालिकाहरूलाई छुट्टै भवन, पुस्तकालय, खेल्ने चौरदेखि आउने आगन्तुकहरूलाई अतिथिहरूलाई सत्कारदेखि प्रवचन हलदेखि मन्दिरदेखि धेरै कुराहरू यहाँ बनाउने इच्छा छ र अझै हामीलाई जमिन यहाँ आवश्यक पनि छ, थप्दै पनि जानेछौँ। यहाँहरू सबैको कृपा होस्, सहयोग साथ होस् र पक्कै पनि हामी कहिले पछाडि हट्ने छैनौँ। जस्तो सुकै आरोह अवरोह खेप्न परे पनि हामीले आश्रम बनाइछाड्छौँ। हामीले जे वचन पशुपतिमा दिएका थियौँ त्यो कुरा अहिले 3 रोपनी जमिन आश्रमको नाममा प्राप्त भइसकेको छ। भक्तपुर पनि धेरै आमा बाबाहरूले त्यहाँ सेवा पनि लिइरहनु भएको छ। यहाँ यतिका बच्चाहरूले हेर्नुहोस् त, कुनै विदेशको त $1 पनि हामीलाई प्राप्त छैन, नेपाल सरकारको पनि छैन, तर पनि 84 जना बालबालिकाले एकजना दुईजना बच्चा हुर्काउँदा पाल्दा कति समस्या छ, कति किचकिच हुन्छ, कति तनाव हुन्छ हेर्नुहोस्। दिनमा एकजना दुईजना बिरामी भएकै अवस्था हुन्छ, दैनिक हस्पिटल लैजान पर्ने हुन्छ बालबच्चाहरू, कहिले चिसो, कहिले ज्वरो, कहिले कुपोषण, कस्तो ठाउँमा हुर्किनु भयो, कस्तो ठाउँमा खानुभयो, कस्तो ठाउँमा जन्मनु भयो, उहाँहरूले कस्तो सुविधा पाउनु भएन। एकदम बालबालिकाहरू आएको 1-2 महिनामै चिन्न नसकिने कुपोषण भएर हड्डी बाहिर निस्किन लागेका बच्चाहरू समेत मोटाएर हृष्टपुष्ट भएर स्कुल गएर टप गर्न सक्ने क्षमता हामीले बनाएका छौँ। आएर आश्रमको वातावरण हेर्नुहोला, त्यति ठुलो आशीर्वाद यहाँहरूलाई मिल्छ। आज मैले नाम लिन नपाउँला, यहाँलाई फुलमाला नपुग्ला, मायाको चिन्ह दिन नमिल्ला, यहाँ स्वागत सत्कारमा हामीले वास्ता नहोला, तर पनि हजुरहरू त्यति एउटा बालबालिकाहरूको अभिभावक हुनुहुन्छ, यति महान कर्ममा यहाँ हुनुहुन्छ, यति ठुलो पुण्य कर्ममा हुनुहुन्छ र यति पशुपति कोटी होममा यति ठुलो विवाद, यति ठुलो हामीलाई विवादमा तानिन खोजियो, आरोप प्रत्यारोप गरियो, अनावश्यक रूपमा हरेकतिरबाट घेराबन्दी गरियो, तर पनि हामी सफल भएरै छोड्यौँ। भगवान शिवको आशीर्वाद, यो मातृभूमिको आशीर्वाद र यी हाम्रा बालबालिकाको आशीर्वादले हो। हेर्नुहोस्, र मैले सही काम गरेको रहेछु, भगवानको काम गरेको रहेछु, साँच्चीकै भगवान रहेछन् भने यो महायज्ञलाई पार लगाऊ भनेर मैले भोलेनाथलाई गएर भनेको थिएँ पशुपतिनाथ मूल भट्ट गुरुसँग पूजा गर्दाखेरि। र हामीले चाहिँ त्यही विश्वास हुन्छ कि यी बालबालिकाहरूलाई कसैको सहयोग बिना यसरी हामीले दुःखका साथ उहाँहरूलाई हुर्काइरहेका छौँ, पढाइरहेका छौँ, खानापिनाको हरेकको व्यवस्था गरेका छौँ, उनीहरूको आशीर्वाद मिल्यो भने चाहिँ केही पनि हुँदैन भनेको अन्तिममा यज्ञ भव्य भएर आगामी यज्ञको संरचना पनि तयार भइसकेको छ र भव्य ऐतिहासिक भयो र अभूतपूर्व कार्यक्रम भयो। यो यहाँहरू सबैको सहयोग थियो र हामीले कहिले गलत कर्म गर्दैनौँ र कुनै पनि यहाँ राम्रो काम गर्न दिइँदैन, खुट्टा तानिन्छ, तर पनि हामीले सफल भएर छाड्यौँ र कुनै पनि शक्तिले हामीलाई रोक्न सकेन र यहाँहरू सबैले सहयोग गरिदिनु भएर हामीलाई बल प्राप्त भएर आज आश्रमले केही महिनाभित्रै आश्रमले जमिन प्राप्त गरेर शिलान्यास गरेर काम पनि सुरुवात गरेको छ। यति छिटो हेर्नुहोस् त, नेपालमा कुनै पनि धार्मिक संस्थाले ठुला ठुला यज्ञहरू गर्छन्, कमै पत्रकार सम्मेलन गरिन्छ। पत्रकार सरहरू कतिवटा यज्ञका पत्रकार सम्मेलनमा जानुभएको छ, यहाँहरू सबै आफूलाई थाहा होला। आय व्यय विवरण सार्वजनिक गरिँदैन, अडिट हुँदैनन्, हरेक कुरा हुन्छ, तर धेरै कम मात्र संस्थाहरूले त्यो गरिरहेको हुन्छ। त्यो कुरामा मैले जान्न आएमा दुई चारवटा त्यस्तो छन् र मैले त्यो पाएँ। अछामको यज्ञमा पनि आय व्यय विवरण कति मजाले सार्वजनिक भयो, 2 करोडभन्दा बढी त्यहाँ रकम बचेको छ, जहाँ मैले भागवतको कथा वाचन गरेको थिएँ। हाम्रो माननीय शेरबहादुर कुँवर ज्यूको संयोजकत्व त्यो यज्ञ भएको थियो, प्रेस मिट गरेर गरेका थियौँ। जहाँ पनि हामीले गयौँ एकदम पारदर्शिता इमान्दारीपूर्वक गरेका छौँ। र मामा घरमा आउँदाखेरि मैले जहिले पनि के भन्छु भने मलाई चाहिँ बाहिरबाट हाम्रो व्यक्तिगत पैसाले किनेर ल्याएको अन्न फलफुल जे छ त्यो गर्नु, आश्रममा दान आएको खानेकुरा चाहिँ कुनै पनि हाम्रो मुखमा नपरोस्, बच्चाहरूलाई आएको कुरा कुनै पनि हाम्रो कुरामा 1 रुपियाँदेखि कुनै एउटा चामलको गेडा समेत दाना समेत हाम्रो मुखमा नपरोस् भनेर जहिले पनि मैले हाम्रा स्टाफहरूलाई भन्छु। मैले हिजो राति आएँ, आश्रममा आएँ, त्यहाँ खानाहरू बनाउँदा बाहिरको केही चिज छ गएर ल्याएर ल्याउन सक्नुहुन्छ भने चाहिँ ल्याउनुहोस्, अन्यथा खाना नबनाउनु होला भनेर मैले जहिले पनि भन्छु। आश्रममा गएर आश्रमका बालबालिकाको नाममा आएको कुनै पनि दान न हिजो न आज न भविष्यमा कहिले पनि व्यक्तिहरूमा प्रयोग गर्न नपरोस्, प्रयोग गरे चाहिँ म जस्तो अधर्मी र महापापी कोही हुँदैन भनेर मैले भगवान्लाई भन्छु, यहाँहरूको अगाडि पनि भनिन्छ। यो कुरा यहाँहरूलाई सबैलाई यो जानकारी गराउन चाहन्छु र बेला बेलामा आश्रममा आउनुहोला, यहाँहरूको स्वागत सत्कार उचित तरिकाले गरिनेछ, सदैव माया गरिनेछ। तपाईँले जति पनि दान दिनुभएको छ सबै यहाँका भवनमा शिलालेखमा पनि नाम हुन्छन्। जसले राम नाम शिव नाम लेख्नु भएको थियो त्यो सबैको हामीले शिलान्यास गर्दा सबै यहाँ जगमा पनि राख्नेछौँ। धेरै भव्य तरिकाले जानेछ यो हाम्रो कार्यक्रम। यहाँहरू ढुक्क रहनुहोला। यही भन्दै आज जति पनि आउनुभयो, जति पनि सहयोग साथ गर्नुभयो, जति पनि उपस्थित हुनुभयो, म हृदयदेखि नै एकदम नतमस्तक छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। भविष्यमा यहाँहरूको उपस्थिति हेरेर पुनः सम्पर्क गर्ने, विभिन्न कार्यक्रममा आमन्त्रण गर्ने, सम्मान गर्ने, यहाँहरूलाई उचित सदैव यहाँहरूलाई मनमा लागेका इच्छाहरू पुरा गर्दै जाने। आश्रमले यो गरे हुन्थ्यो, गुरुजीले यो गरे हुन्थ्यो, फाउन्डेसन परिवारले आश्रम परिवारले यो यो काम गरे हुन्थ्यो, जे जे लाग्छ त्यो अनुसार हामीले चाहिँ सत्कर्म सदैव गर्नेछौँ। केवल यहाँहरूको आशीर्वाद मिलोस्। प्रसाद खाएर मात्र यहाँहरू जानुहुनेछ। बाँकी एउटा नृत्य छ, यो क्लासिकल नृत्य बच्चाहरूको, त्यो तयारीको लागि गर्छौँ, किनकि हाम्रा आश्रमका बालिकाहरूलाई हेर्नुहोस् कस्तो नृत्य गर्नुहुन्छ। हरेक कुरा यहाँ हाम्रो आफ्नै छ। अरू धेरै कार्यक्रमहरू थिए, हामी अलिकति भएन, म जान पर्ने भएको हुनाले दुःख नमान्नु होला, साइड छोड्न मिलेन, फेरि भोलि अर्को फेरि साइडभन्दा खबर टाइम भनेर फेरि कताबाट विरोध गरौँ भनेर बसेकाले फेरि अर्को कुरा ल्याउँछन्। त्यही भएर मैले विशिष्ट पाहुनाहरूलाई मायाको चिन्ह प्रदान गरेर म निस्कन्छु। यहाँहरूले यो नृत्य पनि अब बाँकी नृत्यबाट हुन्छ। धेरै धेरै आभार, धेरै धेरै सम्मान। जय श्री राधे श्याम।